ल्यान्ड मेजरमेन्ट ट्रेनिङमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ तपाईको 1:2500 अथवा 1:2500 वाला है स्केल भएको कुनै पनि क्याडास्ट्रल म्याप अथवा तपाईको नापी नक्सामा चाहिँ कुनै एउटा कित्ताको चाहिँ तपाईको मेजरमेन्ट गर्न सिकाउँछौँ। आज तपाईको नाप्ने स्केल भनेको तपाईको 1:2500 वाला नै हो। ओके, अब यो भन्दा अगाडि नै हामीले तपाईको 1:2500 वाला नाप्ने स्केलबाट नाप्न सिकाएका थियौँ, तर त्यो स्केलको र तपाईको यो स्केलको तपाईको यो डिभिजन छ नि, डिभिजन चाहिँ तपाईको के छ भन्दाखेरि फरक छ है। ओके, अब त्यो कुरा नि तपाईको ट्याली गरेर देखाउँछौँ है। ओके, आज हामीले नाप्ने भनेको तपाईको 169 नम्बर कित्ता हो, जसमा चाहिँ तपाईको हामी साइडहरू नाप्न सिकाउँछौँ यो स्केलबाट, र तपाईको एरिया पनि निकाल्न सिकाउँछौँ, र तपाईको त्यसलाई चाहिँ तपाईको अब बिघा कट्ठा तपाईको धुरमा कन्भर्ट गर्न नै सिकाउँछौँ है। ओके, अब योभन्दा पहिला हामीले सिकाएको स्केल भनेको तपाईको यो यसको ग्रेजुएसन र तपाईको अथवा डिभिजन भन्नुहोस्, यसको डिभिजन तपाईको फरक छ है। ओके, त्यो कुरा हामी यसमा ट्याली गरेर पनि देखाउँछौँ। ओके, पहिला सुरु तपाईको अब यहाँ नदेखिन सक्छ, अलिकति तपाईको जुम गरौँ है। ओके, हाम्रो तपाईको जुम भइसकेको छ। अब सुरुमा तपाईको यो स्केलको बाट हेरौँ है। ओके, अब यो स्केलमा चाहिँ तपाईको के छ भन्नुहुन्छ भन्दाखेरि तपाईको यो एक लाइन बराबर चाहिँ, यो एक लाइन बराबर चाहिँ तपाईको कति हुन्छ भन्दाखेरि तपाईको यो एक लाइन बराबर तपाईको 2 मिटर हुन्छ। ओके, त्यसै गरी अब यहाँनिर हेर्नुहोस् है, यो 0 लेखेकोबाट तपाईले यो लामो लाइनसम्म तपाईको क्याडास्ट्रल म्यापमा नाप्नुभयो भने तपाईको फिल्डमा नाप्नुपर्ने लम्बाइ भनेको तपाईको 50 मिटर हुन्छ है। ओके है, भनेपछि अब यहाँ तपाईको कतिवटा तपाईको यो डिभिजन छ हेर्नुहोस् त, तपाईको 1 2 3 4 5 है। ओके, त्यसपछि आएर यहाँसम्म फेरि 5 10 हुने भयो, यहाँसम्म तपाईको 15 हुने भयो, यहाँसम्म तपाईको कति हुने भयो 20 हुने भयो, र यहाँसम्म तपाईको 25 हुने भयो। भनेपछि यहाँदेखि त यहाँसम्म 50 मिटर र डिभिजन तपाईको 25 भनेपछि अब यहाँनिर हेरौँ तपाईको 50 मिटर डिभाइड बाई तपाईको कति भन्दाखेरि 25 भनेपछि यहाँबाट तपाईको कति हुने भयो भन्दाखेरि तपाईको यहाँबाट तपाईको 2 मिटर है। ओके, यसरी नै तपाईको ट्याली गर्न सक्नुहुन्छ है। ओके, र अब तपाईको योभन्दा अगाडि हामीले नापेको स्केल है। ओके, यहाँनिर हेर्नुहोस् तपाईको के छ भन्दाखेरि यो तपाईको 0 लेखेकोबाट तपाईको यो 2 लेखेकोसम्म तपाईको 50 मिटर हो। भन्न खोजेको चाहिँ तपाईको एक लाइन बराबर तपाईको 2.5 मिटर हो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस्, अब यो 2 लेखेकोसम्म तपाईको 50 मिटर हुने भयो है। अब यहाँनिर तपाईको डिभिजन हेर्नुहोस् त कति छ भन्दाखेरि तपाईको यहाँसम्म 5वटा, यहाँ तपाईको 10वटा, यहाँसम्म तपाईको 15वटा, यहाँसम्म तपाईको 20वटा, यहाँदेखि त यहाँसम्म तपाईको 20 डिभिजन रहेछ। भनेपछि यहाँ हेर्नुहोस् 50 डिभाइड बाई तपाईको 20 भनेको तपाईको 2.5 मिटर। ओके है। ओके, अब यो तपाईको यो स्केलको तपाईको यो 2 र यो तपाईको यो स्केलको तपाईको यो 50 लेखेको है। ओके, तपाईको के हुनु पर्यो भन्दाखेरि कन्साइड हुन पर्यो है। ओके, 0 0 कन्साइड हुन पर्यो, त्यसै गरी 2 र तपाईको 50 कन्साइड हुन पर्यो। तपाईको यो स्केलको तपाईको ग्रेजुएसन मिल्दो रहेछ है। ओके, भनेपछि अब यहाँबाट हेर्नुहोस् तपाईको हेर्नुहोस् त यो हामीले तपाईको 0सँग तपाईको ट्याली गरायौँ है। यो तपाईको यो नयाँ स्केलको र तपाईको यो पुरानो स्केलको तपाईको हेर्नुहोस् त 0 0 ट्याली भयो अथवा कन्साइड भयो। त्यसै गरी अब तपाईको यो 50 र यो तपाईको 2 कन्साइड भयो है। भनेपछि अब यहाँदेखि त यहाँसम्म तपाईको 50 मिटरै रहेछ, यहाँदेखि त यहाँसम्मको तपाईको कति रहेछ भन्दाखेरि 50 मिटरै रहेछ। भनेपछि यो स्केलको तपाईको डिभिजन भनेको तपाईको यो स्केलमा तपाईको 25वटा डिभिजन छ, यो स्केलमा तपाईको यो पुरानो स्केलमा चाहिँ तपाईको 20वटा डिभिजन छ। भनेपछि अब यो एक लाइन, यो नयाँ स्केलको चाहिँ तपाईको एक लाइन बराबर तपाईको कति हुने रहेछ भन्दाखेरि तपाईको 2 मिटर हुँदो रहेछ, र यो तपाईको पुरानो स्केलको चाहिँ तपाईको एक लाइन बराबर तपाईको 2.5 मिटर हुँदो रहेछ। यहाँबाट तपाईको के हुन्छ, प्रुफ हुन्छ है। ओके, अब यति भइसकेपछि अब हामी यो स्केलबाट चाहिँ तपाईलाई नाप्न सिकाउँछ है। ओके, सुरुमा त तपाईको अब यो टेन्टेटिभ तपाईको यो हाम्रो कति नम्बर किता भन्नुहुन्छ भन्दाखेरि यो किताको तपाईँको हामीले नाप्न सिकाउन खोज्या हो। सुरुमा यस्तै एउटा तपाईँको के गरौँ भन्दाखेरि तपाईँको ट्रेस बनाऊ। ओके, अब यहाँनिर हेरौँ तपाईँको ट्रेस। ओके ओके, तपाईँको अर्को यो साइडमा बनाऊ। ओके, यहाँनिर हेर्नुहोस् तपाईँको ट्रेस चाहिँ तपाईँको यस्तो छ, त्यसपछि आएर तपाईँको यस्तो छ, त्यसपछि आएर यस्तो छ, लगभग लगभग रुमाल आकारको जग्गा छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब यो माथिको साइडलाई चाहिँ तपाईँको ए भनेर दिउँ, यो तपाईँको अर्को साइडलाई बी भनौँ, यसलाई सी भनौँ, यसलाई डी भनौँ, र तपाईँको सँगै एउटा तपाईँको यो डायगोनल पनि नाप्नुपर्छ है। ओके, यो डायगोनल नि बनाइदिइराखौँ, यो तपाईँको क्याडास्ट्रल म्यापमा चाहिँ हुँदैन, हामीले चाहिँ बनाइराखौँ र तपाईँको यसलाई चाहिँ तपाईँको ई भनेर नाम दिउँ है। ओके, र तपाईँको अब साइडहरू नापौँ है। अझ तपाईँको अलिकति जुम गरौँ, तपाईँहरूलाई बुझ्नलाई सजिलो हुन्छ। अब हाम्रो तपाईँको जुम भइसकेको छ, अब नाप्न सुरु गरौँ। अब यो साइड भनेको तपाईँको हेर्नुहोस् है, यो साइड भनेको तपाईँको ए भनेर हामीले मानेका छौँ। भनेपछि अब यहाँबाट हेरौँ, तपाईँको यो साइडमा यसरी तपाईँको स्केल राख्दाखेरि चाहिँ तपाईँको कति हुन्छ भन्ने कुरो हेरौँ। ओके, अब यसरी तपाईँको राख्दाखेरि यहाँनिर हेर्नुहोस्, यो जेरो यहाँनिर तपाईँको कन्साइड भयो, यो लाइनले तपाईँको कहाँ आएर तपाईँको यहाँ इन्टरसेक्ट गरेको छ है भन्दाखेरि अब यो लाइन र यो लाइनको बिचमा भनेपछि एक लाइन बराबर तपाईँको 2 मिटर भयो भने यहाँसम्म 10 मिटर, यहाँसम्म 20 मिटर, यो लाइन भनेको तपाईँको 22 मिटर भयो। बिचमा आएपछि तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 23 मिटर हुने भयो है। ओके, यहाँबाट तपाईँले यसरी तपाईँको 23 मिटर हुँदो रहेछ भन्ने कुरो बुझ्न पर्यो है। ओके, अब हाम्रो तपाईँको यो ए भन्ने साइड चाहिँ तपाईँको कति रहेछ भन्दाखेरि तपाईँको 23 मिटर रहेछ। ओके, त्यसै गरी अब तपाईँको अर्को साइड हेरौँ, अर्को साइड यो साइड हेरौँ है। ओके, यो साइडमा चाहिँ तपाईँको यहाँनिर हेरौँ। ओके, अब यो साइडमा हेर्नुहोस्, तपाईँको यहाँनिर हेर्नुहोस् है, यहाँसम्म तपाईँको कतिवटा डिभिजन छ, 10वटा भनेपछि 20 मिटर भयो। ओके, यहाँसम्म तपाईँको कति छ भन्दाखेरि तपाईँको 22 मिटर भयो। 22 मिटरभन्दा थोरै बिचमा नि छैन, तपाईँको थोरै के छ भन्दाखेरि यता छ। भनेपछि तपाईँको बिचमा भएको भए 1 मिटर लिएर 23 मिटर राख्न हुन्थ्यो हैन। तर तपाईँको यहाँनिर चाहिँ अब हामीले के कन्सिडर गर्नुपर्छ भन्दाखेरि यो लाइनभन्दा थोरै यता छ भनेपछि त्यो आधीको नि आधी राखिदिउँ है। ओके, त्यसरी तपाईँले इररलाई चाहिँ कम गराउन सक्नुहुन्छ है। ओके, अब 22 है प्लस आधीको नि आधी भनेको बिचमा आएको भए 1 मिटर हुन्थ्यो है, त्यसको नि आधी भनेपछि तपाईँको 0.5 मिटर है, भनेपछि तपाईँको 22.5 मिटर। ओके, यसरी गर्नुभयो भने तपाईँको इरर चाहिँ के हुन्छ भन्दाखेरि कम हुन्छ है। ओके, त्यसपछि आएर अर्को साइड हेरौँ। अर्को साइड चाहिँ तपाईँको यो साइड हेरौँ है। ओके, यो साइडमा चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस्, यो साइड हेर्नुहोस् त तपाईँको कति छ, यो साइड तपाईँको यहाँनिर कन्साइड गर्दाखेरि तपाईँको यो साइड भनेको तपाईँको ठ्याक्कै तपाईँको यो साइड पनि तपाईँको कति छ भन्दाखेरि 22 पोइन्ट, तपाईँको यो डी भन्ने साइड पनि तपाईँको कति छ भन्दाखेरि तपाईँको 22.5। ओके, बुझ्नुभयो होला है। ओके, यहाँ नबुझेको भए यहाँ हेर्नुहोस् फेरि। ओके, अब यहाँनिर तपाईँको यसरी राख्दाखेरि अब यो लाइनभन्दा तपाईँको थोरै तपाईँको यो लाइन चाहिँ तपाईँको के छ भन्दाखेरि यतातिर आएको छ है। ओके, भनेपछि तपाईँको हामीले त्यो कारणले यहाँसम्म तपाईँको 22 मिटर भयो, यो लामो लाइनसम्म तपाईँको 20 मिटर भइहाल्यो, 10वटा डिभिजन छ, यो एउटा लाइन बराबर 2 मिटर 22 मिटर भयो, योभन्दा थोरै यता आएको छ, त्यही भएर 22 पोइन्ट तपाईँको हामीले कति लेख्यौँ भन्दाखेरि तपाईँको डी भन्ने साइड चाहिँ 22.5, अथवा तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ तपाईँको 22 मिटर तपाईँको अब 50 सेन्टिमिटर है, यसरी नै लेख्न सक्नुहुन्छ है। ओके, यहाँ तपाईँको 0 झुन्डाइदिन पनि सक्नुहुन्छ है। ओके, केही फरक परेन। ओके, 20.5 भन्ने बित्तिकै तपाईँको त्यो कति हो भन्दाखेरि 22 22.5 मिटर अथवा तपाईँको 22 मिटर 50 सेन्टिमिटर हो है। ओके, यदि तपाईँको 22.05 आएको भए चाहिँ तपाईँको 22 मिटर 5 सेन्टिमिटर है हुन्थ्यो है। ओके, त्यसपछि आएर सी भन्ने साइड हेरौँ। सी भन्ने साइडमा चाहिँ तपाईँको यहाँनिर हेरौँ है। ओके, यो सी भन्ने साइडमा चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँको कति छ, तपाईँको यो भइहाल्यो, यहाँसम्म तपाईँको कति छ, 20 मिटर भयो। ओके, यो तपाईँको 22, योसँग तपाईँको 24 मिटर। कतिवटा लाइन छ भन्दाखेरि तपाईँको ठ्याक्कै तपाईँको यो लाइनसँग म्याच भए यहाँसम्म तपाईँको 20 मिटर भयो, 22, यो तपाईँको 24, एउटा लाइन बराबर तपाईँको 2 मिटर भएपछि तपाईँको यो सी भन्ने साइड चाहिँ तपाईँको 24 मिटर आयो है। ओके, त्यसपछि आएर ई भन्ने साइड है। अब यो डायगोनल चाहिँ तपाईँको हेर्नुहोस् है, डायगोनल चाहिँ तपाईँको यसरी नापे नि हुन्छ यो डायगोनल, र तपाईँले यो डायगोनल नापे नि हुन्छ, कुनै एउटा नाप्ने हो है। ओके, भनेपछि यहाँनिर तपाईँको यो डायगोनल नापौँ हामी। ओके, अब तपाईँको यहाँनिर तपाईँको हेर्नुहोस्, ओके यहाँनिर हेरौँ है। ओके, तपाईँको हामीले यहाँनिर 0 कन्साइड गऱ्यौँ, त्यसपछि यहाँनिर आएर हेर्नुहोस् है, यहाँसम्म तपाईँको 30 मिटर भयो है। 1 2 3 15वटा डिभिजन छ, 15 इन्टु 2 भनेको तपाईँको कति हुन्छ, 30 हुन्छ। 30मा प्लस 2 गर्नु पऱ्यो, यो लाइन भनेको यो पोइन्ट भनेको ठ्याक्कै बिचमा आछ, भनेपछि तपाईँको 33 तपाईँको मिटर हुँदो रहेछ है। ओके, भनेपछि यहाँबाट तपाईँको यो ई भन्ने तपाईँको डायगोनल चाहिँ तपाईँको 33 मिटर रहेछ। ओके, यसरी हामीले तपाईँको मेजरमेन्ट लिइसकेपछि अब क्यालकुलेसनको पार्ट मात्रै हो। भनेपछि अब तपाईँको जुम आउट गरौँ। ओके, हाम्रो तपाईँको जुम आउट भइसकेको छ। अब तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको अब यसलाई तपाईँको ट्रायङ्गल 1 भनेर नामाकरण गरौँ, यसलाई ट्रायङ्गल 2 भनेर नामाकरण गरौँ है। ओके, अब सुरुमा त तपाईँको अब यसको र यसको एरिया निकाल्नको लागि यसको र यसको तपाईँको ट्रायङ्गल 1 र ट्रायङ्गल 2 को तपाईँको सेमी पेरिमिटर निकाल्न पर्यो। ओके, अब तपाईँको ट्रायङ्गल 1 को एरिया निकाल्नको लागि हेर्नुहोस् है, सेमी पेरिमिटर। अब यस भन्ने बित्तिकै तपाईँको के के हुन्छ भन्दाखेरि यो साइड, यो साइड, यो साइड डिभाइड बाई तपाईँको कति हुन्छ, 2 हुन्छ। भनेपछि तपाईँको ए प्लस तपाईँको B plus E divide by तपाईँको 2 हुने भयो। ओके, अब ए भनेको तपाईँको 23 मिटर छ। ओके, बी भनेको तपाईँको 22 पोइन्ट तपाईँको 5 मिटर छ। त्यसै गरी तपाईँको ई भनेको चाहिँ तपाईँको कति छ भन्दाखेरि 33 मिटर छ, डिभाइड बाई तपाईँको 2 हुने भयो। ओके है, अब यो क्यालकुलेटरबाट हामी क्यालकुलेसन गर्छौँ। ओके है, अब तपाईँको कति थियो भन्दाखेरि तपाईँको 23 22.5, 23 तपाईँको प्लस तपाईँको 22 पोइन्ट तपाईँको 5 प्लस तपाईँको 33। ओके, यहाँबाट तपाईँको टोटल जति आयो त्यसलाई तपाईँको डिभाइड बाई तपाईँको 2 गरिदिँदाखेरि तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 39 पोइन्ट तपाईँको 25 अर्थात् तपाईँको 39.25 आउने भयो। ओके, सेमी पेरिमिटर है। ओके, अब हामीलाई तपाईँको ट्रायङ्गल 1 को एरिया ए वानले रिप्रेजेन्ट गरौँ। अब के हुन्छ भन्दाखेरि तपाईँको यस इन्टु यस माइनस, अब साइडहरू तपाईँको घटाएर लेख्ने, यस माइनस ए इन्टु तपाईँको यस माइनस बी इन्टु तपाईँको यस माइनस तपाईँको ई हुने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, यसको भ्यालु तपाईँको कति आयो भन्दाखेरि यो तपाईँको मिटरमा है। ओके, तपाईँको 39 पोइन्ट तपाईँको 25। ओके, इन्टु अब यहाँनिर तपाईँको 39 माइनस तपाईँको ए भनेको 23 मिटर छ। ओके, यो घटाएर लेख्दा नि हुन्छ। अब तपाईँको अब यसरी 25 इन माइनस तपाईँको 23। ओके, इन्टु अब त्यसै गरी तपाईँको 39 पोइन्ट तपाईँको 25 माइनस तपाईँको 22 पोइन्ट तपाईँको 5। ओके, त्यसै गरी तपाईँको इन्टु तपाईँको 39 पोइन्ट तपाईँको 25 माइनस तपाईँको 33। ओके, अब यो स्क्वायर रुट तपाईँको छँदैछ होइन। ओके, अब यहाँबाट हेरौँ तपाईँको अब यहाँनिरबाट। ओके, डाइरेक्ट तपाईँको क्यालकुलेटरमा तपाईँको क्यालकुलेसन गरे नि भयो, नत्र भने सुरुमा तपाईँको अब छुट्टा छुट्टै निकालेर। ओके, अब 39 पोइन्ट तपाईँको 25 माइनस तपाईँको 23 भनेको तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको 16 पोइन्ट तपाईँको कति हुँदो रहेछ भन्दाखेरि 25 हुँदो रहेछ। यो 39 पोइन्ट तपाईँको 25 को 5 इन्टु तपाईँको यो 16 पोइन्ट तपाईँको 25। ओके, त्यसपछि आएर 39 पोइन्ट तपाईँको 25 माइनस तपाईँको 22 पोइन्ट तपाईँको 5, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 16.75 आयो है। ओके, यहाँबाट तपाईँको 16 पोइन्ट तपाईँको 75 आयो। ओके, त्यसपछि आएर तपाईँको यहाँनिर 39 पोइन्ट तपाईँको 25मा 39 पोइन्ट तपाईँको 25मा तपाईँको 33 घटाउनु पर्यो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 6 पोइन्ट तपाईँको 25 आयो। ओके, अब यसको क्यालकुलेटरमा हालेर यी भ्यालुहरू क्यालकुलेटरमा हालेर अब तपाईँको के निकाल्न पर्यो भन्दाखेरि तपाईँको एरिया निकाल्न पर्यो। ओके, अब यहाँनिर हेर्नुहोस् है। ओके, तपाईँको कति कति छ भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको रुट ओके 39 पोइन्ट तपाईँको 25 इन्टु त्यसै गरी 16 पोइन्ट तपाईँको 16.25 इन्टु 16 पोइन्ट तपाईँको 75 इन्टु तपाईँको कति आयो भन्दाखेरि 6 पोइन्ट तपाईँको 25। ओके, यहाँबाट तपाईँको भ्यालु कति आउने भयो भन्दाखेरि अब यहाँबाट तपाईँको 258, हेर्नुहोस् है, तपाईँको 258 258 पोइन्ट तपाईँको 4। अब यो के आयो भन्दाखेरि मिटर स्क्वायर, अब यसैलाई तपाईँको स्क्वायर मिटर भनेर यसरी नै लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि आएर अब हामी अर्कोको तपाईँको ट्रायङ्गल तपाईँको 2 को तपाईँको सेमी पेरिमिटर निकाल्नु पर्यो है। ओके, ट्रायङ्गल 2 को तपाईँको सेमी पेरिमिटर के हुन्छ भन्दाखेरि तपाईँको अब सी प्लस डी प्लस तपाईँको ई डिभाइड बाई तपाईँको 2 हुन्छ। ओके, अब सी भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 24 छ, त्यसै गरी डी भनेको तपाईँको 22 पोइन्ट तपाईँको 550 भनौँ 50। ओके, प्लस तपाईँको 22.5 मात्रै लेखे नि हुन्छ, केही फरक पर्दैन है। ओके, अब ई भनेको 33 छ, यहाँबाट तपाईँको के गर्नु पर्यो, 2 ले डिभाइड गर्नु पर्यो। ओके, भनेपछि यहाँबाट तपाईँको कति आउँछ हेरौँ है पहिला सुरु। ओके, अब तपाईँको 24 प्लस तपाईँको 22 पोइन्ट तपाईँको 50 प्लस तपाईँको 33। ओके, यहाँबाट तपाईँको डिभाइड बाई तपाईँको 2 गर्नु पर्यो। ओके, यहाँबाट 39 पोइन्ट हेर्नुहोस् है, तपाईँको 39 पोइन्ट तपाईँको 75 मिटर आयो है। ओके, अब यो एस त आयो। ओके, अब हामीलाई के तपाईँको एरिया निकाल्न पर्यो। ओके, ट्रायङ्गल 2 को एरिया है। ओके, अब तपाईँको यहाँबाट हेरौँ, तपाईँको फर्मुला भनेको त तपाईँको अब ट्रायङ्गल 2 को लागि चाहिँ तपाईँको एस भनेको तपाईँको एस एरिया भनेको एस इन्टु तपाईँको एस माइनस तपाईँको side C into S minus side D into तपाईँको एस माइनस साइड तपाईँको ई हुने भयो है। ओके, यहाँबाट हेरौँ तपाईँको अब एसको भ्यालु हाल्ने हो है। ओके, एसको भ्यालु तपाईँको कति छ भन्दाखेरि तपाईँको 39 पोइन्ट तपाईँको 75 इन्टु तपाईँको 39 पोइन्ट तपाईँको 75 माइनस सी भनेको तपाईँको 24 छ इन्टु तपाईँको 39 पोइन्ट तपाईँको 75 माइनस तपाईँको 22 पोइन्ट तपाईँको 550 भनौँ 50 है। ओके, इन्टु तपाईँको 39 पोइन्ट तपाईँको 75 माइनस तपाईँको 33। ओके, अब यहाँबाट तपाईँको अब कति कति आउँछ त भन्ने कुरो हेरौँ है। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको यो 39 पोइन्ट तपाईँको 75 ओके इन्टु अब 39 पोइन्ट तपाईँको 75बाट ओके 24 घटाउनु पर्यो है। ओके, अब यो तपाईँको 0.75 को 0.75 नै हुने भयो। ओके, 9बाट तपाईँको 4 घट्यो तपाईँको 5 हुने भयो। ओके, 3बाट तपाईँको 2 घट्यो 1 हुने भयो इन्टु है। ओके, त्यसै गरी अब तपाईँको 39 पोइन्ट तपाईँको 75बाट तपाईँको 22.50 घटाउँदाखेरि तपाईँको 25 यो भनेको तपाईँको कति हुने भयो भन्नुहुन्छ भन्दाखेरि 9बाट तपाईँको 2 घट्यो भने तपाईँको 7 हुने भयो, 3बाट 1 17 पोइन्ट तपाईँको 225 हुने भयो अथवा 17.25 है। ओके, यहाँबाट तपाईँको अब योबाट तपाईँको घट्दाखेरि तपाईँको 6 पोइन्ट तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 75 नै हुने भयो। ओके है, अब यहाँबाट तपाईँको क्यालकुलेसन गरौँ। क्यालकुलेसनमा चाहिँ अब तपाईँको कति आउँछ त भ्यालु हेर्नुहोस् है। ओके, अब तपाईँको रुट अन्डर तपाईँको 39.75 इन्टु तपाईँको 15 पोइन्ट तपाईँको 75 इन्टु तपाईँको 17.25 इन्टु तपाईँको 6.75 75। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 200 तपाईँको 69 पोइन्ट तपाईँको 9947 आछ, 99 तपाईँको 5। यसलाई तपाईँको मिटर स्क्वायर अथवा स्क्वायर मिटर लेख्न पर्यो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब हाम्रो यति त भयो हैन। ओके, भनेपछि अब तपाईँको टोटल एरिया हेर्नुहोस् है, टोटल एरिया है फिल्डमा हुन आउने एरिया भनेको तपाईँको A1 plus तपाईँको A2 है। ओके, भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 258 पोइन्ट तपाईँको 4 प्लस तपाईँको 269 पोइन्ट तपाईँको 99 तपाईँको 5 हुने भयो। ओके, यहाँबाट अब तपाईँको कति आयो हेर्नुहोस् है, 258 पोइन्ट तपाईँको कति छ भन्दाखेरि 4 प्लस तपाईँको 269 पोइन्ट तपाईँको 99 तपाईँको 5। ओके, यहाँबाट टोटल भनेको तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको 500 तपाईँको 28 पोइन्ट तपाईँको 395 तपाईँको स्क्वायर मिटर अथवा तपाईँको मिटर स्क्वायर आयो। ओके, अब यति त भयो हैन। ओके, अब तपाईँको हामीलाई अब केमा लानु पर्यो भन्दाखेरि बिघा कट्ठा तपाईँको धुरमा लानु पर्यो है। ओके, अब तपाईँको हेर्नुहोस् है, एक तपाईँको बिघामा है, एक बिघामा तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको 6 तपाईँको 77.2 पोइन्ट तपाईँको 63 हुन्छ। ओके, यो स्क्वायर मिटर हुन्छ। भनेपछि तपाईँको हेर्नुहोस् त यो र यसको तुलना गर्दाखेरि त योभन्दा त कयौँ गुणा तपाईँको कति छ, बढी छ। भनेपछि तपाईँको यसमा तपाईँको बिघा आउने भएन है। ओके, अब हेर्नुहोस् है, एक कट्ठामा चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 300 तपाईँको 38 पोइन्ट तपाईँको 6 र 3 तपाईँको के हुन्छ, square metre or metre square दुइटै सेम हो है, लेख्ने तरिका मात्रै फरक हो। ओके, भनेपछि अब यो र यो दाँच्दाखेरि त तपाईँको यो एक कट्ठाभन्दा त तपाईँको यो यसको एरिया बढी छ। भनेपछि अब हामीले नापेको जुन जग्गा छ नि हो त्यसमा चाहिँ तपाईँको एक कट्ठा चाहिँ आउने भयो है। ओके, तपाईँको एक कट्ठाभन्दा बढी आउने भयो भन्न खोजेको है। अब कति आउँछ, दुई कट्ठा नै आउन सक्छ। ओके, अब त्यो तपाईँको टेस्ट गर्नको लागि, अब निकाल्नको लागि अब के गरौँ भन्दाखेरि तपाईँको कट्ठा हेर्नुहोस् है, कट्ठा कति आउने भयो भन्दाखेरि तपाईँको 5 2 8 जुन भ्यालु आएछ नि रिजल्टेन्ट, ओके हामीले क्यालकुलेट गरेर आएको, त्यसलाई चाहिँ तपाईँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको यो एक कट्ठा बराबरको तपाईँको स्क्वायर मिटरले चाहिँ तपाईँको डिभाइड गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको कति आउने भयो हेरौँ है। ओके, यहाँबाट तपाईँको 528 पोइन्ट तपाईँको 395 डिभाइड बाई तपाईँको 338 पोइन्ट तपाईँको 6 ले डिभाइड गर्नु पर्यो होइन। ओके, भनेपछि यहाँबाट तपाईँको 1.560 भनेपछि 1 पोइन्ट तपाईँको 5602 आएको छ, यति नै लेखौँ है। ओके, यति कट्ठा आयो। भनेपछि यहाँ पूर्ण कट्ठा भनेको त तपाईँको एक मात्रै आयो। भनेपछि यो डेसिमल पछिकोलाई चाहिँ तपाईँको केमा लैजाउँ भन्दाखेरि धुरमा लैजाउँ। ओके, अब तपाईँको हेर्नुहोस् है, अब धुर अब कति आउँछ त भन्दाखेरि तपाईँको अब 0 पोइन्ट तपाईँको 56, अब एक घटाएपछि एक भनेको तपाईँको पूर्ण कट्ठा आयो है। भनेपछि एक घटाएपछि तपाईँको बाँकी भएको भनेको तपाईँको 0 पोइन्ट तपाईँको 5 र 6, यो तपाईँको के हो, कट्ठै हो। भनेपछि यो कट्ठामा तपाईँको कति धुर हुन्छ भन्दाखेरि 20 धुर हुन्छ एक कट्ठामा। भनेपछि 20ले मल्टिप्लाई गरिदिएपछि अब यो कति धुर रहेछ भन्ने कुरो तपाईँको ठ्याक्कै आउँछ है। ओके, तपाईँको इन्टु तपाईँको 20। ओके, यहाँबाट तपाईँको 11 पोइन्ट तपाईँको हेर्नुहोस् है, 11 पोइन्ट तपाईँको 2 तपाईँको धुर रहेछ। भनेपछि अब हाम्रो तपाईँको आएको एरिया भनेको तपाईँको हेर्नुहोस् है, यो जग्गाको तपाईँको एरिया भनेको तपाईँको 0 बिघा 1 कट्ठा तपाईँको 11 पोइन्ट तपाईँको 2 धुर रहेछ है। ओके, यसरी तपाईँले कुनै पनि जग्गाको चाहिँ तपाईँको एरिया क्यालकुलेट गर्न सक्नुहुन्छ है। ओके, आजको खास मेन कन्सेप्ट भनेको चाहिँ तपाईँको के थियो भन्दाखेरि अब बजारमा तपाईँको यो 1:2500 भन्छन् हैन। ओके, अब कुनैको ग्रेजुएसन तपाईँको सानो हुन्छ, तपाईँको कुनैको ग्रेजुएसन तपाईँको ठुलो हुन्छ है। ओके, त्यही भएर तपाईँहरूले यो नाप्ने बेलामा चाहिँ तपाईँको हामीले चाहिँ कुनै पनि स्केल आफूलाई थाहा भएको स्केलसँग ट्याली गरेर हेरेर चाहिँ एक डिभिजन बराबर तपाईँको कति हुँदो रहेछ त ट्याली गर्दाखेरि चाहिँ तपाईँको के फाइदा भयो भन्दाखेरि तपाईँको त्यो स्केलबाट नाप्दाखेरि चाहिँ तपाईँको गलत हुने चान्स नि कम हुने भयो र तपाईँको त्यसको तपाईँको एक डिभिजन बराबर तपाईँको कति हुन्छ भन्ने कुरो तपाईँहरूलाई यकिन पनि अथवा तपाईँको स्योर पनि हुने भयो हैन। भनेपछि अब यो नि तपाईँको 1:2500 वाला नाप्ने स्केल हो, यसको चाहिँ तपाईँको एक डिभिजन बराबर तपाईँको 2.5 हुँदो रहेछ। भनेपछि यो नि तपाईँको 1:2500 वाला नाप्ने स्केल हो, यसको तपाईँको एक डिभिजन बराबर तपाईँको कति हुँदो रहेछ भन्दाखेरि 2 मिटर हुँदो रहेछ। त्यही भएर तपाईँहरू यदि तपाईँ कन्फर्म हुनुहुँदैन भने एक डिभिजन बराबर कति हो भन्ने कुरो त्यो पहिला तपाईँले ट्याली गरेर हेर्नु सबभन्दा राम्रो हुन्छ है। ओके, हस्, आजको लागि हामीले यति नै गर्यौँ। हस्, धन्यवाद। हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला।